नमस्कार। रेड टेलिभिजन हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण आदरणीय दर्शकमा हार्दिक स्वागत छ कार्यक्रम लोकमञ्चमा। लोकमञ्च तपाईँ हेर्दै आइरहनु भएको छ, गीत सङ्गीतसँग सम्बन्धित जानकारी प्राप्त गर्दै आइरहनु भएको छ। त्यति मात्र नभइकन कलाकारले गर्नुभएका विभिन्न सङ्घर्षका कुराहरूदेखि लिएर विभिन्न गीत सङ्गीतका कार्यहरू गरिरहँदाखेरि उतार चढावका कुराहरू, विभिन्न आरोह अवरोहदेखि लिएर उपलब्धिमूलक कामहरू भएका विविध त्यस्ता कुराहरू पनि हुन्छन्। विचार चाहिँ प्रस्तुत गर्दै कार्यक्रम लोकमञ्चमा त्यसरी आइरहनु भएको छ। कुराकानी गर्ने क्रममा हामी कलाकारको जो सिर्जना पक्ष हुन्छ, गायन पक्ष हुन्छ, यसै गरी कतिपय अडियोसँग सम्बन्धित विभिन्न एरेन्जका पाटोदेखि लिएर रेकर्डिङदेखि लिएर भिडियोदेखि लिएर भिडियोको अन्तिम चरणका विविध कामहरू हुन्छन्, त्यसको प्रतिक्रियाहरू जुन सार्वजनिक भइसकेपछिका होइन, त्योभन्दा अगाडिका कामहरूदेखि लिएर विभिन्न योजनाहरू हुन्छन्, त्योसँग सम्बन्धित रहेर हामी कलाकारका विभिन्न गीत सङ्गीतसँग सम्बन्धित अनुभवका कुराहरू चाहिँ कार्यक्रम लोकमञ्चमा उहाँहरूले व्यक्त गर्नुहुन्छ। हामी केही सोध्छौँ, तपाईँहरूले केही प्रतिक्रिया पनि दिइरहनु भएको छ। र अब आज हामीसँग कुराकानी गर्ने क्रममा एकजना कलाकार अतिथि गायिका हुनुहुन्छ, जसको स्वरमा रहेका केही गीतहरू निकै राम्रा र मौलिकताले झल्किएका केही लोकलयका लोकगीत, दोहोरी गीत, कौडा गीतहरू चाहिँ सार्वजनिक भएको छ। प्रत्यक्ष गायनमा पनि निकै अब्बल रहनुभएकी गायिका, प्रत्यक्ष रूपमा लाइभ दोहोरी त्यो खेल्ने, लाइभ दोहोरीमा भिड्ने अथवा लाइभ दोहोरीमा रम्ने यसरी धेरै कलाकारहरू देखिरहनु भएको छ। त्यो अन्तर्गत उहाँको पनि अहिले पछिल्ला क्रममा त्यस्ता लाइभ दोहोरीहरू निकै राम्रा र धेरैले मन पराउनु भएको छ। हामीसँग रहनुहुने कलाकार अतिथि गायिका हुनुहुन्छ बिमला सुनार। उहाँसँग आजको कार्यक्रममा हामी कुराकानी गर्छौँ, उहाँलाई स्वागत गर्छौँ। स्वागत छ बिमलाजी।
धन्यवाद हजुरलाई पनि धेरै धेरै स्वागत छ सर। हृदयदेखि सम्मान छ हजुरलाई, यो अवसर मौका दिनुभयो हजुरले अमूल्य समय निकालेर, धन्यवाद सर।
के छ अहिले पछिल्लो क्रममा लाइभ दोहोरीहरूको जुन तपाईँको जुन माहौलहरू होइन, प्रस्तुतिहरू आइरहेका छन्, व्यस्तता कस्तो छ?
हजुर हजुर, व्यस्तता ठिकै छ सर।
ठिकै, जे होस् कामहरू भइरहेछन्, लाइभ दोहोरीका कामहरू भइरहेछन्।
हजुर हजुर, ठिकै छ। हजुर
अहिले पछिल्लो क्रममा अलि भनौँ न लाइभ दोहोरीहरू चाहिँ सङ्ख्यात्मक रूपमा धेरै भए पनि जो त्यो हेरिनेको सङ्ख्या पहिलेको तुलनामा कम भएको भनेर कलाकारहरूले पनि भनिरहेका हुन्छन् होइन।
हजुर हजुर
के छ तपाईँको अहिले त्यो कामहरू कस्तो भइरहेछ?
हजुर, त्यो चाहिँ कमै हो सर। म पनि त्यसरी नै बुझिरहन्छु, किनकि अब हामीले भिडियोहरू अपडेट गरिरहेको हुन्छ नि युट्युबमा, अनि पहिला जस्तो खासै भ्युजहरू त कम नै छन्।
कम नै छ, जे होस् काम चाहिँ निरन्तर चलि नै रहेछ है।
हजुर, काम त हजुर सर। हजुर
गोर्खामा जन्मिनु भयो तपाईँ होइन?
हजुर,
कस्तो भयो गोर्खामा बाल्यावस्था? गोर्खाको ठाउँ हो,
गोर्खा धार्चे गाउँपालिका लापु 7। बाल्यकाल कस्तो हो नि, त्यही त हो नि, घाँस दाउरा वन जङ्गल खेतीबारी त्यसरी नै बितेको।
सबै काम गर्दै होइन त्यसरी बित्यो।
हजुर हजुर हजुर
के गीत सङ्गीतसँग सम्बन्धित चाहिँ कस्तो थियो जस्तो तपाईँको ठाउँतिर होइन, कतिपय जस्तो कुनै मेला अथवा जात्रा अथवा कसैले गाउने आफ्नो भनौँ न वनपाखा गोठालोतिर जाँदाखेरि कसैले आफ्नो अग्रजहरू भनौँ न अभिभावकहरू भनौँ, मतलब रेकर्ड नगरिएका गीतहरू गाउँ, मतलब रेकर्ड नगरेका आवाजहरू भनौँ न हाम्रा बुबा हजुरबुबाहरू आमाहरू होइन, उहाँहरूले गाउने गीतहरू त्यस्तो सुन्ने मौका आफूलाई मनपर्ने त्यस्तो चाहिँ कस्तो भयो, के भयो?
हजुर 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 हजुर। त्यो चाहिँ यस्तो थियो, अब सानोमा हुँदाखेरि मम्मीले चाहिँ असाध्यै गीत गाउनुहुन्थ्यो मेरो पनि। अनि पहिला पहिला जस्तै उहाँहरूको पालामा गाउँमा रोदी बस्ने रमाइलो गर्ने पाला उहाँहरूको पनि त थियो नि त त्यो समयमा, अनि गाउनुहुन्थ्यो मम्मीले चाहिँ धेरै नै। अनि जब मेरो पालामा चाहिँ अब म पढ्दै गर्ने क्रममा रेडियोहरूमा जुन यस्तो क्यासेटहरूमा बस्थ्यो नि, हो त्यस्तो त्यति बेलातिर चाहिँ सुन्थेँ। अब त्यति बेला त त्यो मोबाइलमा हेर्ने, अब त्यस्तो भिडियो हेर्ने, युट्युब भनेको त के थाहा नै थिएन। अनि त्यसरी चाहिँ सुन्थेँ। अनि घाँस दाउरा जाँदाखेरि प्राय गुनगुनाइरहेको चाहिँ हुन्थ्यो। मलाई चाहिँ पहिल्यैदेखि असाध्यै मन पर्थ्यो गीत सङ्गीत चाहिँ।
हो, कस्तो कस्तो खालका गीतहरू सुन्ने त्यो बेलामा तपाईँ?
हजुर, गीत अब कस्तो खालको त्यस्तै रमाइलो रमाइलो गीतहरू, हजुर लोकदोहोरी गीतहरू, आधुनिकहरू पनि सुन्न त सुन्थेँ, तर प्राय बढी म चाहिँ लोकदोहोरीमा एकदम इन्ट्रेस्ट गर्थेँ।
लोकदोहोरी गीतहरू, आधुनिकहरू? ए बढी
अनि मम्मीले पनि गाइरहनु हुन्थ्यो क्या, कस्तो घाँस बारीतिर जाँदाखेरि गुनगुनाइरहनु हुन्थ्यो मम्मीले। अनि त्यसपछि लगत्तै अब यो इन्द्रेणीहरू यताउति आयो नि त, अनि त्यसपछि चाहिँ टिभीमा देख्ने, अनि मोबाइलहरूको चालु भयो, अनि त्यसरी नै अब भिज्दै गएँ।
जे तपाईँले गुनगुनाउनु हुँदा, गाउनु हुँदा होइन, जस्तो तपाईँको मम्मीले नै अथवा अरूले चाहिँ केही केही भन्नुहुन्थ्यो कि हुन्थेन?
हजुर। हजुर, हुन्थ्यो, तर मम्मीहरूले चाहिँ प्राय पुरानो ठाडो भाका गाउनुहुन्थ्यो। हजुर, मम्मीहरूको गीत त अब त्यो पहिला जमानाकै गीत हो नि त। अनि तर मलाई चाहिँ असाध्यै मन पर्थ्यो, तर मम्मीहरूले गाउँदा मैले पनि सुनिरहेको हुन्थेँ कि, अनि कस्तो त्यो एउटा रस भावमा डुबेर गाउनुहुन्थ्यो।
ठाडो भाका तपाईँले गाउनु त भएको छैन है?
नै छैन मैले चाहिँ।
त्यो गाउनलाई पनि भनौँ न चाहिन्छ नि, त्यसको पनि विविध कुराहरू होइन।
हजुर। हजुर। हो हो नि।
अझ गोर्खाको आसपास लमजुङको विविध ठाउँमा गुन्जने ठाडो भाकाहरू होइन, त्यसको महत्त्व छुट्टै छ नि।
हजुर। हो हो। हो, एकदम।
तर नगाइए पनि सुन्नमा त धेरै आनन्द छ नि होइन?
एकदम आनन्द आउँछ त्यो गीत भाव फिल नै, कस्तो टुक्काहरू कति मजासँग जोडेर भन्नुहुन्छ कि, अनि त्यही गीतमा कस्तो मजाले भुलिरहेको हुन्छ, दुःख पनि त्यहीँ जोडेर भनेको हुन्छ, सुखको गीत पनि, माया प्रेमको गीत पनि होइन, सबै त्यसरी नै मैले सुनिरहेको हुन्थेँ मम्मीहरूले गाउँदा चाहिँ।
पछि गीत सङ्गीत गर्छु, गीत सङ्गीतको क्षेत्रमा लाग्छु भनेर सोच बनाउनु भएको थियो गोर्खामा हुँदा तपाईँले?
हजुर। हजुर, यस्तो थियो। अनि भन्नुहुन्थ्यो। अनि त्यसपछि लगत्तै अब टिभीहरू आयो, मोबाइलहरू आयो नि, आएपछि चाहिँ अनि बुवाले असाध्यै हेर्नुहुन्थ्यो गीत चाहिँ, एकदम गीत सङ्गीतको प्रेमी चाहिँ मेरो बाबा हुनुहुन्थ्यो। अनि बाबाले भन्नुहुन्थ्यो, अनि के अरे यसरी गाउने मान्छे यहाँ बसेर मात्रै गाउने होइन, जाने हो नि ठाउँमा गाउनलाई, ठाउँमा देखिने हो, ठाउँमा गएर गाउने हो भन्नुहुन्थ्यो। अनि मैले फिल गर्थेँ कि अब म त्यो ठाउँ अब जस्तै टिभीमा आउँदाखेरि त अब कस्तो आफूलाई छुट्टै फिल हुन्थ्यो नि त। अनि मनमा लाग्थ्यो कि म त्यो ठाउँमा कसरी पुग्ने होला, त्यो भित्र म कसरी छिर्ने होला, मतलब अब त्यो पर्दामा म कसरी फेस गर्न जाने होला, त्यहाँ पुग्नको लागि के गर्नुपर्छ होला जस्तो म पनि सोचिरहेको हुन्थेँ। अनि पछि पछि अब बिस्तारै आफूलाई आफूमा यति हो कि आफूले गर्छु भन्ने आफूमा एउटा क्षमता पनि त हुनुपर्दो रहेछ। अनि बिस्तारै बिस्तारै प्रतीक्षाको फल पाउँछ भने जस्तै बिस्तारै बाटो चाहिँ खोलिँदो रहेछ।
भयो है। अब त्यसरी रहर गरिसकेपछि, सपना देखिसकेपछि चाहिँ अब भनौँ न यो क्षेत्रसँग सम्बन्धित भएका अथवा कलाकारिता क्षेत्रसँग जोडिनुभएका कलाकार कोहीसँग भेटघाट भयो सुरुवातको चरणमा?
हजुर। हजुर। सुरुवातको चरणमा राजु दाईसँग भएँ। अनि दाईले नै देखाउनु भयो यो बाटो, दाईले, राजु परियार दाईले नै।
राजु परियार
अनि दाई जहाँ हुनुहुन्छ मेरो हृदयदेखि सम्मान छ दाईलाई। दाईले गर्दाखेरि नै यो ठाउँसम्म आज यो बाटोहरू देखिरहेको छ। अनि प्लस गएर काठमाडौँ आइसकेपछि मेरो भेट टिका सानो दिदीसँग भएको। टिका सानो दिदीसँग हुँदाखेरि उहाँले लानुहुन्थ्यो क्या मलाई गाडीमा हालेर। अनि उहाँको अब जस्तै मलाई त थाहा थिएन नि त सुरु सुरुमा, अब लाइभ दोहोरी गाउँदा कसरी गाइन्छ अनि कस्तो ठाउँमा बसेर गाउने हो, अनि जस्तै अब अफिसियल गीतको भिडियोहरू गर्दाखेरि कहाँ गएर गरिन्छ, जस्तै कस्तो कस्तो ठाउँमा गरिने हो, त्यो थाहा हुन्थेन नि त। अनि दिदीले लानुहुन्थ्यो। अनि त्यसपछि
जाउँ बिमला भनेर लाने सँगै।
टाइम छ कि नै नानी जाऊँ भनेर भन्नुहुन्थ्यो। अनि मैले छ दिदी जान्छु भने, अनि म जान्थेँ। अनि त्यसपछि अब त्यहाँबाट नै धेरै अनुभव चाहिँ पाउँथेँ। अब अफिसियल गीतको गर्दा यसरी गर्दो रहेछ भन्ने थाहा हुन्थ्यो। अब लाइभ दोहोरी गाउँदा यसरी गाउँदो रहेछ, ठाउँ यस्तो हुँदो रहेछ भन्ने आफूलाई थाहा हुन्थ्यो कि जे भने अब बाहिरबाट देख्दा र भित्र गएर हेर्नुमा त फरक हुन्छ नि।
राजु परियारसँग चाहिँ जुन तपाईँको उहाँले सुरुवातको चरणमा केही साथ सहयोग पनि गर्नुभयो भनौँ न गीत सङ्गीतमा लाग्नको लागि, अब तपाईँको प्रतिभा, तपाईँको स्वरको सम्बन्धमा उहाँ बुझ्नुहुन्थ्यो, थाहा थियो उहाँलाई तपाईँको बारेमा?
हजुर। यस्तो हुन्थ्यो, दाइसँग हामी पहिलादेखि नै नजिक थियौँ। अनि दाइ राजु दाईसँग चाहिँ कुरा भइरहेको हुन्थ्यो। अनि दाईसँग कुरा भइरहेको हुन्थ्यो। अनि मैले भन्थेँ, दाई म पनि यस्तो यस्तो रुचि छु, म यस्तो यस्तो गाउनमा एकदम इन्ट्रेस्ट छु, के गरौँ होला, मैले गाउन सक्छु कि नै, गर्न सक्छु कि नै। दाईसँग चाहिँ हरेक सल्लाह सुझावहरू चाहिँ लिइरहेको हुन्थेँ। अनि मैले यहीँ दाईकै लाउरे दोहोरी गङ्गाबुबाट नै स्टेज चढेको हो। हजुर, त्यहीँबाट नै हो। अनि दाईले नै भन्नुहुन्थ्यो, दाईले अब ठिक छ, यति भई गाउन सक्छौ, गरी खान सक्छौ, अब आफूले कसरी गर्ने, सङ्घर्ष गर्नुपर्छ भन्ने कुराहरू दाईले धेरै सिकाउनुहुन्थ्यो।
काठमाडौँ आउनुभएको चाहिँ यही कलाकारिता क्षेत्रमै लाग्छु भनेर नै आउनुभएको हो?
हजुर, हो।
त्यही भनेरै आउनुभयो।
हो।
घर परिवारबाट के भन्नुभयो आमा बुवा?
परिवारबाट त्यस्तो केही नै, बाबा त हुनुहुन्न। हजुर, बाबा त हुनुहुन्न अहिले। अनि परिवारबाट त्यस्तो केही नै गर्नु राम्रो।
बाबा बित्नुभयो कति समय अगाडि?
हजुर, बाबा कोरोनामा बित्नु भयो।
ए, कोरोनाको समयमा।
हजुर।
तपाईँको रेकर्डेड स्वर सुन्न पाउनुभयो कि भएन?
अह, पाउनु होइन।
सुन्न पाउनु भएन।
तर कहिलेकाहीँ गुनगुनाउनुहुन्थ्यो तपाईँले गाउँमै, त्यो चाहिँ सुन्नुहुन्थ्यो।
अँ अँ सुन्नु।
कुनै आफ्नो ठाउँतिर त्यस्तो प्रतियोगितात्मक कार्यक्रमतिर सहभागी हुनुभयो कि भएन?
मैले भएको हो, स्कुलहरूमा पढ्दाखेरि हुन्थेँ। अनि के अरे मलाई त अझै गाउनभन्दा पनि नाच्न एकदम रुचि पहिला।
नाच्नलाई नाच्नुभयो धेरै?
हजुर नाच्न एकदम नाच्न पनि। अनि स्कुलहरूमा हरेक गाउँमा त अब प्रोग्रामहरू, तिजहरूको कार्यक्रमहरू, अब भए खेलको कार्यक्रमहरू भइरहेको हुन्छ नि, अनि त्यतिखेर भाग लिन्थेँ मैले। लिने क्रममा चाहिँ नाचमा जहिले पनि म फर्स्ट सेकेन्ड भएर आउँथेँ।
ओहो, कति मजा।
नाच्न चाहिँ अति इन्ट्रेस्ट थियो, तर पछि पछि अब समयले त्यस्तै गर्दाखेरि नाच्नभन्दा बढी गाउनतिर चाहिँ अलि ध्यान गयो मेरो चाहिँ, त्यही हो।
पछि नाच्छु भनेर जुन यो गीत सङ्गीतको क्षेत्रमा लाग्नुभयो नि, बुझ्दै गर्नुभयो नि, त्यो नाच्नेको जुन कार्यहरूलाई चाहिँ त्यत्तिकै छोड्नुभयो
हजुर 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 बिस्तारै बिस्तारै।
किन? त्यसलाई पनि निरन्तर अगाडि बढाउनु, किनकि पहिला अब स्थानीय तवरमै होइन प्रथम द्वितीय त्यस्तो स्थान तपाईँले हासिल गर्नुभएको केही राम्रो हुन्थ्यो होला।
हजुर हजुर
आफै गीत गाउने पनि भइसकेपछि केही भिडियोहरूमा पनि आफैले अभिनय गर्न पनि मिल्थ्यो, गर्नु पनि भयो कि होइन?
गरेछु एउटामा। हजुर मेरो, हजुर मेरो छैन।
अभिनय चाहिँ गरियो, नृत्य चाहिँ भएन। ए
के अरे त्यस्तै हो, सोचे जस्तो त कहाँ नै हुन्छ र मान्छेको जीवनमा। अब गाउन भन्दा पनि बढी नाच्नमा इन्ट्रेस्ट थियो, नाच्थेँ पनि। हरेक प्रोग्रामहरूमा मैले कहिले छुटाउँथेन, भाग लिन्थेँ जहाँ पनि रेडी। फेरि पढ्न चाहिँ त्यस्तो नै के फेरि पढ्न गर्न चाहिँ अति, हजुर त्यस्तै थियो।
गीत गाउन नाच्न रमाइलो लागि चाहिँ अगाडि।
सँगसँगै अब त्यस्तै त्यस्तै भयो। अनि पछि गएर पछिल्लो समयमा चाहिँ नाच्नभन्दा बढी गाउनमा अलि इन्ट्रेस्ट गयो, त्यही हो।
के छ अब पहिलो गीत गर्दा चाहिँ कस्तो भयो, राम्रो भयो? राजु परियार टिका सानुहरूको कस्तो साथ रह्यो?
राम्रै गाउँछु अहिले पनि दाइसँग। मेरो सुटिङ हुँदाखेरि दाइ आउनु है हजुर, मेरो सुटिङ छ, हजुर र मैले गाउनुपर्छ दाइ भन्नु।
होइन, रेकर्डेड गीत गर्दा चाहिँ
रेकर्डिङ गीत गर्दाखेरि चाहिँ मेरो पहिलो एल्बम हो है, नजिक नजिक नसर भन्ने। मैले एनप्रसाद नेउपाने दाई अनि निर्दोष दाई, टिका सानो मैले गाएको हो। अनि दाई एनप्रसाद दाईलाई पनि मेरो हृदयदेखि सम्मान छ, जहाँ हुनुहुन्छ एकदम सम्झिन्छु। अनि यो पछिल्लो समयमा लाइभ दोहोरीमा निकै चिन्न के अरे सफल भएको चाहिँ दाईकोबाट, एनप्रसाद दाईले गर्दाखेरि नै निकै लाइभ दोहोरीहरूमा अझ धेरै दर्शकहरूको माया पाएँ, चिनिएँ पनि। अनि दाईको हरेक सुटिङहरूमा मलाई बोलाउनुहुन्थ्यो दाईले, छुटाउनुहुन्थेन। अनि दाईको सुटिङ गर्नुभन्दा अगाडि उहाँको चाहिँ त्यो कन्सेप्टै कस्तो छुट्टै बनाउने के दाईले, अरूको भन्दा जे होस् अलिक फरक खालको त्यस्तो बनाएर दाईले, हजुर लाइभ दोहोरी गर्दाखेरि अनि उहाँले थोरै जे होस् 5-6-7 मिनटको टाइम चाहिँ उहाँले एक्स्ट्रा लिनुहुन्थ्यो कि बोल्ने अथवा यता छुट्टै एउटा भाग बनाउनुहुन्थ्यो कि।
लाइभ दोहोरी गर्दाखेरि? ए हो र।
अनि त्यसपछि चाहिँ अनि गीत सुरु हुन्थ्यो, त्यसरी गर्नुहुन्थ्यो दाइले चाहिँ। अनि त्यसपछि धेरैले माया गरिदिनु भएको दाइ र मैले गाएको गीत सुहागरात भन्ने पनि धेरै दर्शकहरूले नै माया गरिदिनु भएको गीत हो, धेरै राम्रो भएको थियो।
पहिलोचोटि गाउनुभएको लाइभ दोहोरी कुन हो तपाईँले?
पहिलोचोटि गाएको गीत त मेरो च्यानलमा त छ पहिलोचोटि गाएको नै, तर मैले पहिलोचोटि राजु दाईसँग नै गाएको।
कोसँग गाउनुभयो पहिलोचोटि लाइभ दोहोरी? राजु परियारसँग गाउनुभयो।
हजुर।
कस्तो आयो प्रतिक्रियाहरू तपाईँको स्वरको सम्बन्धमा होइन? अन्य दर्शकहरूले कस्तो प्रतिक्रिया जनाउनु भयो?
यस्तो सुरुमा गाउँदाखेरि त आफूलाई अलि आँट पनि लागेको हुन्छ नि त, र पनि फेरि दाईसँग मलाई एकदम आँट लाग्छ अहिले पनि। दाईसँग म खासै त्यस्तो खुलेर हेरेर म गाउनै सक्दैन कि, किन किन जब दाई अगाडि टक्क आउनुहुन्छ नि मलाई एकदम आँट लाग्छ अहिले पनि गाउन चाहिँ। अनि पहिला सुरु सुरुमा गाउँदा त त्यही त हो नि, अलि डर लाग्ने, त्यति नखुल्ने, अनि स्वरहरू अलिक काम्ने हुन्थ्यो। आजभोलि त अब कामै त्यही हो, दिनकै आज गए पनि त्यही गाउने, भोलि गए पनि त्यही गाउने गर्दा गर्दा आजभोलि चाहिँ खासै त्यस्तो लाग्दैन।
पहिलोचोटि लाइभ दोहोरी गाउनुभयो, त्यसपछि मात्रै अनि त्यो अफिसियल्ली गीतको लागि चाहिँ गीत रेकर्ड गर्नुभयो है।
हजुर त्यसपछि चाहिँ अफिसियल गीतहरू भयो।
कस्तो भयो सुरुवातको चरणमा काठमाडौँको बसाइ?
काठमाडौँको बसाइ राम्रै, अब दुःख त भइहाल्छ नि, कति गाह्रो हुन्छ काठमाडौँ। मान्छेले काठमाडौँ भन्ने मात्र काठमाडौँ जस्तो ठाउँमा अब महिना लागेपछि छाक टार्न हरेक कुरो काम म्यानेज नहुँदाखेरि कति तनाव हुन्छ। जहाँ जाँदा पनि पैसाकै कुरा छ, खासै नसक्ने मान्छेले सक्दैन नि काठमाडौँमा स्ट्रगल गर्न नै, गाह्रो हुन्छ, गाह्रो नै भयो। अब अहिलेसम्म दुःख सुख चलिरह यसरी नै।
गर्दै अघि बढिरहनु भएको छ।
हजुर
ठिक छ, अन्य चर्चा पनि गर्छौँ।
हजुर।
रेड टेलिभिजन तपाईँ हेर्दै हुनुहुन्छ, प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च।
तपाईँ हेर्दै हुनुहुन्छ रे टेलिभिजन र प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। लोकमञ्चमा हामीसँग अतिथिको रूपमा गायिका हुनुहुन्छ बिमला सुनार। उहाँसँग कुराकानी गर्दै अघि बढ्दैछौँ। बिमलाजीको जुन गीत सङ्गीतको कामहरू गर्नुभयो होइन, अब सुरुवातको चरणमा गीत सङ्गीतको क्षेत्रमा लाग्दाखेरि तपाईँलाई त केही भनौँ न सफल कलाकारहरूको साथ रह्यो, गायक गायिकाहरूकै पनि साथ रह्यो पनि तपाईँलाई होइन, केही कुराहरू चाहिँ तपाईँले काम गर्नुभन्दा अगाडि अनुभव त्यो लिन पनि पाउनुभयो होइन, जस्तो सुटिङका कुराहरू, लाइभ दोहोरीमा त्यहाँ हुँदाखेरिका सुटिङका झलकहरूदेखि लिएर स्टुडियोमा रेकर्डिङका कार्यहरू सबै तपाईँले पहिल्यै अनुभव लिन पाउनुभयो आफ्नो कामभन्दा पहिला।
हजुर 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 हो
त्यो मौका सायद कमैलाई मात्र पनि मिल्छ, हुन त आजभोलि सहज पनि छ त्यो बुझ्न खोजे चाह्यो भने चाहिँ होइन।
हजुर
अब आफूले गीतहरू गरिरहँदाखेरि चाहिँ सुरुवातका चरणमा चाहिँ कतिको गाह्रो अप्ठ्यारा त्यो गीत सङ्गीतमा भनौँ न, कतिलाई त लगानी गर्न पर्ने, कतिलाई गीत गरिसकेपछि भनौँ न आजभोलि त राम्रो हुने नहुने विभिन्न त्यस्ता कुराहरू हुन्छन् नि त, के भयो, कस्तो लाग्यो तपाईँलाई चाहिँ?
हो हजुर। मलाई चाहिँ अहिलेसम्म त्यस्तो चाहिँ भएको छैन। अनि त्यस्तो भन्ने मान्छे त कति आउँथे आउँथे नि सुरुमा, अब यसरी गीत गरौँ यस्तो गरौँ त यति पैसा राख्नु, तपाईँले यति लगानी गर्नु अनि भनेर भन्थ्यो। अनि सुरु सुरुमा मलाई अब भिडियो गर्दा कति लाग्छ, अडियो गर्दा कति लाग्छ, अनि जस्तै युट्युबमा अब कसको च्यानलमा राख्ने हो होइन, त्यो कुराहरू मलाई केही पनि थाहा थिएन नि त। अनि मैले चाहिँ गाउन चाहिँ जान्थेँ, अरूको बोलाउँथेँ। अनि मैले त्यस्तो आफैले लगानी गरेर आफ्नै उसमा त्यस्तो अहिलेसम्म डुबेको चाहिँ छैन छैन।
छैन, जे होस् जति अहिलेसम्म गर्नुभयो राम्रै भयो।
ठिकै छ मलाई चाहिँ।
हुन त यो क्षेत्रमा तपाईँको सोच अलिक पहिलेदेखि नै थियो, तर लाग्नु चाहिँ भयो अलिक पछिदेखि हो होइन?
हजुर हो हो हो। म काठमाडौँ आउने जाने त गरिरहन्थेँ, पहिल्यैदेखि नै गरिरहन्थेँ। अनि खासै साथीभाइ कलाकारहरूसँग चाहिँ मेरो भेटघाट हुन्थेन, आउने जाने चाहिँ गरिरहन्थेँ। अनि पछिल्लो चरणमा चाहिँ अब सुरुमै अब आफूसँग त कहाँ त्यस्तो पैसा पनि त हुँदैन नि, आफूलाई यहाँ खाना बस्ने कति गाह्रो भएको हुन्छ होइन। अनि पहिला सुरुमा मान्छे चिन्नु पर्यो, सङ्गत गर्नु पर्यो, को साथी कस्तो भनेर आफूलाई पनि त केही थाहा त हुन्छ नि, अनुभव त हुन्छ नि। अनि लगानी गरौँ भन्दामै गरेर पहिलोचोटि त पैसा नै छैन कहाँबाट गर्ने र, अनि लगानी गरेर अब जस्तै उहाँहरूले अब कसरी गर्ने हो होइन, गरेर अब त्यहाँबाट फाइदा आउने के हो हरेक कुरा बुझ्न पर्यो नि त। मलाई चाहिँ त्यस्तो गाह्रो त्यस्तो चाहिँ भएन।
के छ अहिले फाइदाका कुरा अथवा भनौँ न आफूलाई हुने राम्रै केही सहज हुने वातावरणहरू गीत सङ्गीत मार्फत भइरहेछ तपाईँलाई?
हजुर। भन्नाले अब यस्तो गाउन अब ठिकै छ, लाइब्रेरीहरू चलिरहेकै छ। अनि अब युट्युबमा यस्तो हुन्छ, अब अहिले त त्यही त हो नि, जति भ्युज गयो त्यही अनुसार नै अहिले भ्युजै छैन अहिले त।
सुरुवातको चरणमा चाहिँ राम्रै थियो होइन?
सुरुवातको चरणमा चाहिँ राम्रै थियो, ठिकै थियो। अहिले चाहिँ अब ठिकै ठिकै नै छ।
के छ, के रहेछ गीत सङ्गीतको क्षेत्र? गीत सङ्गीत भनेको गीत सङ्गीतको क्षेत्रमा रहेर कलाकार भएर काम गरिरहँदाखेरि के रहेछ, के के बुझ्नुभयो तपाईँ?
हजुर हजुर। मैले चाहिँ यो कलाकार क्षेत्रमा लागेर चाहिँ के बुझेँ भन्दाखेरि अब गर्न सक्नेलाई चाहिँ छ, हरेक कुरो रहेछ, पैसा पनि रहेछ, अब मान सम्मान हरेक कुरोदेखि लिएर सबै, अब मान्छे पनि त चिनिँदो रहेछ। अनि गर्न नसक्नेलाई त्यत्तिकै सेलाउनेको लागि चाहिँ त्यो त्यत्तिकैमा सीमित छ क्या। अब आफूले पनि त सङ्घर्ष गर्नु पर्यो, खट्नु पर्यो, टाइम अनुसार चल्नु पर्यो नि त। चल्यो भने चाहिँ हरेक कुरो राम्रो छ, ठिकै छ, मलाई त्यस्तो लाग्छ मलाई चाहिँ।
जे होस् गीत सङ्गीतको क्षेत्रमा जुन तपाईँको सोच छ अब निरन्तर रूपमा गायन क्षेत्रमा लागिरहने।
हजुर हजुर हजुर। गर्न सक्यो भने त छ नि, किन नहुने र, नसक्ने असम्भव के नै छ र गर्दै जाने क्रममा होइन, होला ढिलो चाँडो होला, बिस्तारै होला भन्छ नि मान्छेले, प्रतीक्षाको फल मिठो हुन्छ भने जस्तै गर्नुपर्छ। तर म एउटा यस्तो हो कि म कुनै कुरादेखि म हरेस चाहिँ खाँदैन, म गर्छु, त्यो ठाउँमा पुग्छु, म गरेरै छोड्छु, तर ढिलो होला टाइम होइन, मलाई त्यस्तो फिल चाहिँ हुन्छ ममा।
अहिले तपाईँले गरिरहनुभएका यी कामहरू गीत सङ्गीतको होइन, कतिपय लाइभ दोहोरीहरू पनि राम्रै भइरहेका, सफल जस्तो त्यो प्रतिक्रियाहरू पनि आइरहेको होइन, अब सफल कलाकारहरूसँग पनि तपाईँले सँगै गाउनुभएको लाइभ दोहोरी त्यस्तो पनि धेरै छ, राम्रो पनि भइरहेको।
हजुर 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 हजुर
तपाईँको अभिभावकहरू भनौँ न, तपाईँको गाउँठाउँमा पहिला तपाईँ गोठालो गर्दा होइन वन जङ्गलतिर यताउति हिँड्दाखेरिका सङ्गिनीहरू, साथीहरू, छरछिमेकीहरूले चाहिँ बिमलाले चाहिँ गीत सङ्गीत जे होस् राम्रो गरे भन्ने खालका त्यस्ता कुराहरू कहिलेकाहीँ जाँदाखेरि अथवा आजभोलि त सामाजिक सञ्जाल मार्फत पनि केही प्रतिक्रियाहरू दिन पनि पाइन्छ, कुराकानी पनि हुन्छ, कस्तो कुराहरू व्यक्त गरिरहेका हुन्छन्?
हजुर हजुर। हजुर। हो हो। मेरोमा चाहिँ राम्रै सुनिरहेको हुन्छु। अनि पहिला बिमला गाउँमा हुँदा यस्तो थियो, मेरो साथी अथवा सँगै पढेको साथीहरूले बाल्यकालमा बिमला यस्तो थियो, हामी सँगै पढेको हो, अहिले ऊ त्यो ठाउँमा छ, गीत गाएर यसरी हिँडेको छ, तर हामीलाई कति खुसी लाग्छ, गर्व लाग्छ, हामी त्यो ठाउँमा पुग्न सक्दैनौँ भन्ने सबै साथीहरूबाट चाहिँ आइरहेको हुन्छ खबर चाहिँ।
तपाईँलाई चाहिँ जस्तो अब तपाईँको आमा पनि खुसी हुनुभयो होला गीत सङ्गीत सुनेर, मन बुवालाई पनि आफ्नो गीत सुनाउने थियो होला होइन?
हजुर एकदम। हो थियो नि हजुर एकदम।
के भन्नुहुन्थ्यो जस्तो उहाँले चाहिँ?
त्यही त यस्तो भन्नुहुन्थ्यो, मम्मीले चाहिँ गुनगुनाइरहेको हुन्थे, अनि बुवाले चाहिँ जस्तै टिका सानोहरूको गीत गाउँदा अनि राजु परियार दाईहरूको गीत सुन्दाखेरि अनि मनमाया वाइबा दिदीहरूको गीत इन्द्रेणीबाट सुन्दाखेरि ओहो जान त पनि त्यो ठाउँमा गएर गा भन्नुहुन्थ्यो कि। अनि गाऊ जाऊ, आफूले सकेको गाउनुपर्छ, गर्नुपर्छ, त्यो ठाउँमा गएर गाएर देखा न भनेर भन्नुहुन्थ्यो। अनि मेरो सोच थियो कि हुन्छ म जान्छु, बिस्तारै सङ्घर्ष गर्दै गर्ने क्रममा त्यो ठाउँमा अवश्य नै पुगिन्छ, एक दिन नपुगिने त होइन, तर बुझ्नुपर्छ हरेक कुराहरू भनेर भन्थेँ। त्यस्तै भन्दा भन्दा अब बुवाको पनि डेट अफ हुनुभयो कोरोनामै। अनि अहिले चाहिँ जसरी म यो पर्दाहरूमा यसरी बोलिरहेको छु, यसरी हिँडिरहेको छु, जसरी मेरो खुसीहरू मैले व्यक्त गरिरहेको छु नि, अनि एकदम दुःख लाग्छ।
दुःख लाग्छ है, उहाँले पनि देख्न पाए पनि हुन्थ्यो भन्ने त जुनसुकै आफ्नो छोराछोरी हो, सन्तान जो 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 कोहीलाई पनि हुन्छ नि त्यस्तो होइन?
हो एकदम।
जे होस् अब त्यो सबै कुरा चाहिँ बुवाले व्यक्त गर्ने कुरा पनि आमाले व्यक्त गरिरहनुहुन्छ नि होइन? उहाँले भेट्दाखेरि आशीर्वाद दिइरहनु, बेला बखतमा जानुहुन्छ गोर्खा
गइरहन्छु।
आमासँग जस्तो कुनै चाडबाडतिर होइन?
हजुर।
काठमाडौँ पनि आउनु भएको छ, तपाईँले गीत गर्दाखेरि सँगै बसेर हेर्नु भएको छ? कतिपय गायिकाले आफ्नो आमा भनेर घुमाउने ल्याउने राख्ने त्यो सोच पनि छ भनेर भन्नुहुन्छ कि है?
एकदम। आइरहनुहुन्छ मम्मी, आइरहनुहुन्छ, बिरामी हुँदा यताउता हुँदा आइरहनुहुन्छ, बस्नुहुन्छ, जानुहुन्छ।
जे होस् अब आफ्नो परिवारका कुराहरू, आफ्ना गीत सङ्गीतका कुराहरू, सङ्घर्षका कुराहरू गरिरहँदाखेरि जो कोहीलाई पनि त्यो भनौँ न पीडा हुने होइन, नरमाइलो लाग्ने त्यस्तो हुन्छ।
एकदम।
जुन त्यो अहिले अवस्था तपाईँको त्यस्तो हो। जे होस् यो सबै राम्रोको लागि हो।
हजुर।
तपाईँले मेहनत गर्नुभएको छ, सङ्घर्ष गर्नुभएको छ होइन?
हो एकदम।
त्यो मेहनत सङ्घर्षका कुराहरू जुन अरूले पनि देखिरहेछन्, आफूले पनि अनुभूत गर्न पाइरहेका छन्, अरूले प्रतिक्रिया पनि दिइरहेका छन् नि।
हो एकदम। हो।
त्यसमा अब जे हो सुख दुःख जीवनमा यस्तै हो होइन?
हो।
सबै कुरालाई अघि तपाईँले अघि भन्नुभएका कुरालाई मैले फेरि त्यसलाई दोहोऱ्याउन चाहेँ कि मेहनत त्यो सङ्घर्ष चाहिँ सक्रिय चाहिँ सदैव जारी राख्नुपर्छ है।
हजुर। हो त्यो चाहिँ हुनुपर्छ मान्छेमा एकदम। दुःख सङ्घर्ष बिना त लाइफ नै छैन नि, जिन्दगी यस्तो लाग्छ कि आजभोलि त जिन्दगी भनेको नै यस्तै होला, उतार चढाव दुःख सुख त्यस्तै लाग्छ।
लाइभ दोहोरीमा त तपाईँलाई भनौँ न सजिलो भयो, दोहोरी साँझमा पनि कतिको सजिलो भयो सुरुवातको चरणमा
हो। दोहोरी साँझमा पनि दाइले नै, राजु दाइले नै सुरुमा लगेर स्टेज चढाइदिनु भएको हो। अनि गाह्रो लाग्थ्यो नि, कति 5-6 दिनसम्म त मैले गाउँदै गाइनँ किन हजुर नै।
गाउनु भयो, हेर्नुभयो, त्यहाँको वातावरणहरू बुझ्न खोज्नुभयो,
अनि म हेर्थेँ, बुझ्थेँ। अनि जस्तै गाउँदाखेरि गराकहरूसँग आउनुहुन्थ्यो नि त नि, अनि गराकहरूसँग गाउने कसरी, अनि गाउँदाखेरि कसरी गाउँदो रहेछ। अब जस्तै हामी गाउँघरमा मुखले हा भन्नु र यहाँ आएर गाउनुमा त धेरै फरक छ नि होइन, सुरताल मिलेको हुँदैन, अनि आफ्नो स्वर लागेको हुँदैन, अनि गाह्रो चाहिँ हुन्थ्यो। अनि मैले 4-5 दिनसम्म मैले त्यो गीतै गाइनँ, मैले अनुभव चाहिँ लिएँ। अनि गाउँदा यस्तो रहेछ, गीत उठाउँदा उठान यसरी गर्नुपर्ने रहेछ। अब हामी त गाउँघरतिर त जहाँ पनि जतिखेर पनि ह्या भन्ने गाइदिएको हुन्छ नि त, तर यहाँ सिस्टम चाहिँ अलिक फरक चाहिँ हुँदो, त्यसलाई फलो गर्न सक्नु पर्दो रहेछ। अनि गएर अब आफूले हरेक कुराहरूमा ध्यान दिनु पर्यो बुझेर।
जसो बुझेर अनि त्यसपछि त काम गर्नुभयो है।
त्यसपछि चाहिँ अनि मलाई नि थाहा भयो नि त, अनि यसरी गाउनु पर्दो रहेछ, यस्तो रहेछ भन्ने कुरो थाहा भयो। त्यसपछि चाहिँ गाउँथेँ मजाले।
कतिपयलाई त भनौँ न दोहोरी साँझमा जाँदाखेरि चाहिँ सुरुवातको चरणमा काम गर्ने जो साथी सहकर्मीहरूले पनि भनौँ न नयाँ भनेर जस्तो हेर्ने त्यो दृष्टिहरू चाहिँ अलिक फरक हुने भन्ने र त्यस्तो भन्छन्।
हजुर। हो। हो।
तपाईँलाई त अब राजु परियारकै भनौँ न साथ पनि रह्यो, उहाँले पनि सबैले परिचय पनि गराउनु भयो होला, त्यो आधारमा सहज भयो कि अथवा मैले भने जस्तै अप्ठ्यारो भयो, के भयो?
औ औ एकदम नै अप्ठ्यारो भयो मलाई, एकदम सहज भएको थियो, किनकि हामी काम गर्ने पनि सबै गोर्खाली नै थिए कि प्राय गोर्खाली नै थिए। अनि नआएको कुरोहरू यसरी गाउनुपर्छ नानी भनेर अझै सिकाउनुहुन्थ्यो। अनि दाइले प्रत्येक दिन दाइले मेरो स्वरमा सुन्नुहुन्थ्यो कि एउटा एउटा गीत, अनि दाइले सुन्नुहुन्थ्यो। अनि दाइले कोही बेला चाहिँ भन्नुहुन्थ्यो, ठिक छ, राम्रो छ, गाउँदाखेरि अलि ध्यान दिनुपर्छ सुरमा, अनि अलि सुर बिच बिचमा सुर नलाग्दो रहेछ अनि भनेर अनि भन्नुहुन्थ्यो दाइले। तर प्रत्येक दिन दाइले जहिले पनि एउटा मेरो एकल गीत सुनेर अनि विचार गर्नुहुन्थ्यो दाइले। गाउँदा त्यस्तो दोहोरीमा गाउँदा मलाई त्यस्तो असहज, त्यस्तो हेपाइ चेपाइ चाहिँ भएन, किनकि अब आफ्नै गाउँठाउँको होइन, सबै गोर्खालीहरू नै, मलाई चाहिँ एकदम सहज सजिलो भयो।
निकै नै राम्रो, ठिक छ, त्यसले अगाडि बढ्नको पनि सहज भयो है।
हजुर, सहज भयो मलाई चाहिँ।
हेर्दै हुनुहुन्छ रे टेलिभिजन र प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। लोकमञ्च हेर्दै हुनुहुन्छ रे टेलिभिजन, प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। लोकमञ्चमा कुराकानी गर्दै अघि बढ्दैछौँ। गायिका हुनुहुन्छ, अहिले पछिल्लो क्रममा उहाँका स्वरमा रहेका गीतहरू लाइभ दोहोरीदेखि लिएर अफिसियल्ली गीतहरूमा पनि हामी देख्छौँ। उहाँको स्वर निकै राम्रो भनेर धेरैले प्रतिक्रिया पनि दिनुहुन्छ, हामी सुन्छौँ पनि एक क्षणमा, उहाँसँग कुराकानी गर्दै पनि अघि बढ्दैछौँ। अब गीत सङ्गीतका कामहरू भनौँ न गरिरहनु भयो अहिलेसम्म होइन, सुरुवातदेखि नै निरन्तर गरिरहनु भएको छ।
हजुर हजुर
तर लाइभ दोहोरीमा पनि निरन्तर भइरहँदाखेरि दोहोरी साँझको काम चाहिँ छोड्नुभयो है, किन छोड्नुभयो अहिले?
एकदम हजुर। छोड्नुको कारण यस्तो भयो, अब हाम्रो पनि त ज्यानै त हो नि, अब दिनमा पनि रातमा पनि त खासै नसक्ने, अब आफ्नो ज्यानको पनि त ख्याल गर्नु पर्यो। अनि मैले चाहिँ गरेँ कति 3 वर्ष बढी नै गरेँ दोहोरी। अनि त्यसपछि अब दिनमै लाइभ दोहोरीहरूमा यताउति अलिअलि बिजी हुन थालेपछि अनि मैले यसो सोचेँ, अब दिनमा पनि आफू जानै पर्छ, अनि राति पनि अब निन्द्राहरू नपुग्ने, अब त्यस्तै त्यस्तै भएपछि अब ठिकै छ भनेर अनि मैले बेलुका चाहिँ छोडिदिएको।
रातिको कामले दोहोरी साँझमा जुन बस्नुपर्ने, अझै आजभोलि त अलिक अबेलासम्म होइन, त्यसले कस्तो कस्तो असर गर्ने रहेछ र अर्को कुरो जब चाहिँ तपाईँले छोड्नुभयो आफूमा के परिवर्तन पाउनुभयो, कस्तो खालको भनौँ न स्वास्थ्यमा स्वस्थ खबरको
अबेलासम्म। हजुर हजुर। परिवर्तन त धेरै पाएँ नि। अब जस्तै बेलुका काम गर्दाखेरि अब ज्यान कहिले पनि फ्रेस हुन्थेन होइन, झम्म निन्द्रा मात्रै लागिरहेको हुन्थेँ। अनि निन्द्रा लागिरहने, अनि ज्यानलाई कस्तो असहज भए जस्तो, एकदम नसकेको जस्तै के अलस्स हुने हुन्थे। अनि टाउकोहरू बढी दुखिरहने त्यो निन्द्राको कारणले। अब खाना टाइममा खाए पनि त अब खानासँगै एकछिन भए पनि आनन्दै सुत्न पाए पो हुन्थ्यो नि होइन। अब एक त टाइम नमिल्ने, खानाको टाइम अब कोही बेला कतिखेर कोही बेला कतिखेर हुने, त्यही माथि अब निन्द्रा नपुग्ने भएपछि चाहिँ अलि गाह्रो नै हुन्छ मान्छेलाई। अनि बेलुका काम छोडिसकेपछि चाहिँ अब जस्तै बेलुकामा टाइममा सुतिन्छ नि त, अब बिहान बिहानै उठिन्छ, फ्रेस हुन्छ, अनि जहाँ गए पनि आफूलाई फ्रेस भयो, जति काम पनि त भ्याएर आउन सकियो। दिन र रातमा त फरक त धेरै फरक हुन्छ, तर दुःख चाहिँ गर्नुपर्छ, यही हो मेरो मान्यता चाहिँ, सोच चाहिँ।
दुःख चाहिँ गर्नु पर्यो।
हजुर, दुःख चाहिँ गर्नु पर्यो। अब दिन हुन्छ कि रात हुन्छ, गर्नु चाहिँ पर्यो। केही सपनाहरू छ, सफल पार्न छ, त्यो ठाउँमा पुग्न छ भने गर्नु चाहिँ पर्छ। दिनभरि सुतेर पैसा त कहाँबाट आउँछ त नि।
अझै अब दोहोरी साँझमा त्यसरी गरिरहनु भएको तपाईँ, स्वर पनि राम्रो, मान्छे पनि राम्री होइन, अब कहाँ छोड्नु भनेर कति अन्यत्र पनि भन्नुभयो होला, त्यहीँ पनि भन्नुभयो होला।
हजुर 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 एकदम। होइन, उहाँहरूले यस्तो भन्नुभएको थियो कि दाइले अब बरु दिनकै आउन पर्दैन, टाइम भएको बेलामा तिमीलाई फ्री भएको बेलामा आइदिँदा पनि हुन्छ भन्नुभएको थियो। बोलाउन त अहिले त जताततै बोलाउँछ नि, तर म बेलुका चाहिँ जाँदिनँ।
अब दोहोरी साँझमा नगर्ने काम
नगर्ने भन्दैन, अब गर्न त गर्नै पर्छ। अब त्यो हेरौँ पछि के हुन्छ, त्यो समयले के बताउँछ पछि फेरि।
अहिले चाहिँ अब लाइभ दोहोरीदेखि लिएर गीत रेकर्डदेखि लिएर होइन त्यही काममा व्यस्त।
अहिलेलाई ठिकै छ। हजुर,
अनि सिरियलतिर
सिरियलतिर नि खेल्छु।
खेल्छु, खेल्नु पनि भएको छ होइन?
हजुर हजुर, खेलेको छु।
कुन कुनमा
मैले एउटा चाहिँ छोरीकै रोलमा खेलेको छु, अनि अर्को चाहिँ बुहारीको रोलमा खेलेको छु।
ए कसको सिरियल?
गणेश बाबु भन्ने गणेश दाई हुनुहुन्थ्यो एउटा, उहाँले बोलाइरहनुहुन्थ्यो।
ए
उहाँकोमा जान्छु खेल्छु, तर आजभोलि धेरै भयो त्यहाँ पनि गएको छैन, बिच बिचमा।
युट्युबमा सार्वजनिक हुने सिरियल होइन?
हजुर,
ए कति भागसम्म खेल्नु?
त्यही 2 3 4 भागसम्म पुगेको छ।
ए हो।
हजुर, 4 भागसम्म पुगेको छ के अरे। म बोलाइरहनुहुन्छ अहिले पनि बोलाउन चाहिँ, तर म समयले अहिले त्यस्तै भएर धेरै बिचमा ग्याप भइरहेको छ, गएको छैन।
साङ्गीतिक कार्यक्रमतिर विभिन्न समारोह हुन्छन्, त्यस्ता भनौँ न आजभोलि अब कलाकारलाई प्रोत्साहन गर्ने खालका सम्मान गर्ने अवार्ड दिने कार्यक्रमहरू पनि त्यस्तातिर पनि देखिनुहुन्छ तपाईँ है?
हजुर,
केही सम्मानित हुनुभएको छ?
एकदम दर्शकहरूको माया सम्झिनुहुन्छ, बोलाउनुहुन्छ। अनि अस्ति पनि त पाएँ। अनि दर्शकहरूले यही नै खुसी लाग्छ, दुःख गर्दै गर्ने क्रममा दर्शकहरूको माया सम्झिनुहुन्छ, यसरी मान सम्मानहरू पाउँदाखेरि जस्तै आफूलाई दुःख गरे पनि त्यो दुःख गरेको जस्तो फिल हुन्नन् कि त्यसपछि मान्छेलाई।
कलाकारिता क्षेत्रमा लाग्दाखेरि साथ दिनेहरू नै छन् तपाईँलाई, तर कलाकारिता क्षेत्रमा लागेर हो फलानु कलाकारले यस्तो खालको भनौँ न आश्वासनहरू देखाए, काम गर्न पाइएन, दुःख पाइयो भन्ने खालको त्यस्तो भयो कि भएन?
हजुर हजुर हजुर, त्यस्तो मलाई चाहिँ भएन त्यस्तो, एकदम मलाई चाहिँ त्यस्तो एकदम खै म आफै मान्छे नै त्यस्तो भएर पनि हो कि है, कस्तो कस्तो हो, मलाई त्यस्तो त्यो अभाव हुने अनि एकदम साह्रो गाह्रो त्यस्तो पर्ने अप्ठ्यारो त्यस्तो चाहिँ भएन।
हुँदै भएन, खुसी नै खुसी।
अब केही परिहाल्यो भने ल न मलाई यस्तो भयो भनेपछि साथीभाइहरूलाई होइन ल नि त यस्तो गरौँ, अब जस्तै कुनै कुराहरूको सल्लाह सुझाव लिन पऱ्यो भने उहाँहरूबाट राम्रो के मिलेर जस्तै सहकार्यमा यो कुरा यस्तो छ भने पनि त ल यसलाई यसरी गरेर सल्टाउन त भन्ने हुन्थे। अनि यसको अभाव यस्तो छ भने नि ठिकै छ, हामी यसरी गरेर यति यति भए पनि त म्यानेज गरेर त्यसलाई पुरा गरौँ न भन्ने हुन्थ्यो। मलाई त्यस्तो अभाव त्यस्तो साह्रो गाह्रो चाहिँ भएन
कलाकारिता क्षेत्रमा अभिभावक जस्तो राजु परियार बन्नुभयो, साथी जस्तो चाहिँ को बने तपाईँमा?
एकदम।
गायक गायिकाहरू यसो कहिलेकाहीँ भनौँ न फुर्सदको समयमा घुम्नेदेखि लिएर अथवा गीत सङ्गीतको कुरा, सविता परियार उहाँ।
सविता परियार एकदम दिदी, उहाँ दिदीलाई पनि जहाँ हुनुहुन्छ सायद हेर्नुहुन्छ, देखिरहनु भएको होला, मेरो हृदयदेखि सम्मान छ। उहाँ पछिल्लो समयमा चाहिँ मेरो एकदम एउटा गार्जेन बनेर गाइड गर्नुहुन्थ्यो दिदीले। अब जस्तै जाने क्रममा पनि सँगै जाऊँ, गाउँदा यसरी गाउनुपर्छ, तिमी के गरिरहेछौ रुममा, रुममा धेरै नबस, यहाँ सुटिङ छ आऊ जाऊँ भनेर दिदी र मेरो कुरा चाहिँ दिनमा भइ दिनकै कन्टिन्यू भइरहेको हुन्छ। अनि दिदीले सम्झाउनुहुन्थ्यो यो क्षेत्र यस्तो हो, आफूले दुःख गर्नुपर्छ, सफल नहुने होइन, सफल हुन्छ, यति मात्रै हो कि ढिलो चाँडो, कोहीको छिटो हुन्छ भने कोहीको पछि हुन्छ, सङ्घर्ष गर्नुपर्छ, गाउँदा यसरी गाउनुपर्छ, जाम भनेर हरेक कुराहरू दिदीले हेर्नुहुन्थ्यो, गाइड गर्नुहुन्थ्यो क्या।
अब अहिले त कलाकारिता क्षेत्रमा लागेर भनौँ न कतिले छोटै समयमा पनि राम्रो नाम बनाएका होइन, स्टेजतिर पनि पाउनु भएको त्यो अवसरहरू धेरै छन्।
हो एकदम।
अब सविताजीले तपाईँलाई दिनुभएको सल्लाह जस्तै मेहनत सङ्घर्ष जारी राखिरहनुपर्छ यो क्षेत्रमा होइन, त्यो त जुनसुकै समयमा पनि जुनसुकै सबै कलाकारले हो अवश्य पनि।
हजुर हो हजुर हो
अब के छ अब यो समयसम्म आइपुग्दाखेरिका जुन तपाईँले पाउनुभएका साथ सहयोग होइन, त्यसपछि सफलताहरू त राम्रै भइरहेछ नि है?
हजुर, राम्रै छ अहिलेसम्ममा। साथ सपोर्ट पनि अब पाइरहेकै छ साथीभाइबाट पनि राम्रै। अब हरेक ठाउँमा पुग्न पर्ने ठाउँहरूमा पनि पुगेर हरेक सम्मानहरू पाइरहेकै छ। अनि स्टेज प्रोग्रामहरूमा पनि पुगिरहेकै छु।
अझै के के भइदियो हुन्थ्यो जस्तो लाग्छ यसो सोच चाहिँ
अब सोच त के के छ के के छ नि, मान्छेलाई कहाँ पुग्न मन लागिरहेको हुन्छ, त्यो सबै अहिले नै कहाँ पुरा हुन्छ, बिस्तारै बिस्तारै अब सोचिरहेको छु, बिस्तारै पुग्छ, पुगिन्छु भन्ने आशामा नै छ।
है? बिस्तारै
अब मान्छेलाई अहिले यहाँ छ, यहाँ म यहाँ छ नि, अहिले कहाँ पुगिरहन मन लागेको हुन्छ नि त, सोचे जस्तो सबै एकैचोटि त कहाँ हुन्छ र, बिस्तारै हो।
क्रमबद्ध रूपमा हुने हो नि होइन?
एकदम एकदम।
ठिक छ, अन्य चर्चा पनि गर्छौँ। रे टेलिभिजन तपाईँ हेर्दै हुनुहुन्छ, प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। तपाईँ हेर्दै हुनुहुन्छ रे टेलिभिजन, प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। आजको कार्यक्रममा हामीसँग अतिथिको रूपमा हुनुहुन्छ गायिका बिमला सुनार। उहाँसँग कुराकानी गर्दै हामी अघि बढ्दैछौँ। बिमलाजीको स्वरमा रहेका गीतहरू, रेकर्ड भएका गीतहरू कस्ता कस्ता प्रकारका गीतहरू? दोहोरी गीतहरू नै हो होइन, केही दोहोरी अनि यसै गरी अघि नै होइन कौडा गीतका कुराहरू गऱ्यौँ, अन्य कस्ता कस्ता गीत चाडबाड विशेषका?
हजुर, अफिसियल गीतहरू। हजुर हजुर, लाइभ दोहोरीहरू चाहिँ टन्नै छ, गाइसकेँ, मेरो च्यानल पनि छ, अफिसियल गीतहरू पनि चाहिँ मेरो च्यानलमा चाहिँ छ। अब कौडा गीत अहिले चलिरहेको छ, त्यो पनि राम्रै भइरहेछ। हजारौँ दर्शकहरूले माया गरिदिनु भएको छ। अनि गएर तिजको गीतहरू पनि छन्, त्यही हो।
छन् है।
हजुर हजुर।
अब यसपालि तिजमा चाहिँ के छ तयारी
यसपालि तिजको तयारी खासै छैन, अब दसैँको चाहिँ होला विचार गर्दैछु।
होला कि? ए ए ठिक छ। भनेपछि बेला बखतमा गीतहरू कति कति समय अवधिमा जस्तो आफ्नो गीतहरू गर्छु भन्ने त्यो खालको सोच बनाउनु भएको छ कि कस्तो छ? अथवा जुनसुकै जस्तो जुन बेला अवसर आउँछ त्यही बेला गाउने भन्ने छ कि कस्तो छ? अफिसियली गीत
अफिसियल गीतहरू यस्तो हो, अब लाइभ दोहोरी र अफिसियलमा त धेरै फरक हुन्छ नि, जस्तै लगानीको पनि। अब अफिसियल गीतमा त अब पहिला बजेट जुटाउन पर्यो होइन, अनि बुझ्न पर्यो नि यति पैसाले त्यो गीत म्यानेज हुन्छ कि हुँदैन, गर्न सक्छ कि सक्दैन भनेर हरेक कुराहरू बुझ्न पर्यो नि। अनि लाइभ दोहोरी र अफिसियलमा चाहिँ धेरै सोच्न पर्ने हुन्छ, किनकि अफिसियल भनेको कहाँ लाख लाखको कुरा हुन्छ, लाइभ दोहोरी भनेको त्यही हो,
हजारको कुरा हो, हजारौँको भनौँ न होइन।
अनि हजारौँको कुरा हुन्छ नि त। अनि हजुर गर्न मन लाग्छ अफिसियल गीतहरू पनि, अनि बिस्तारै बिस्तारै त्यही
आउँदै गरेको नयाँ चाहिँ के छ ठ्याक्कै गरिरहनु भएको रेकर्ड भएर बसेको अथवा भिडियो हुने क्रममा रहेका?
आउँदै गरेको चाहिँ हाम्रो गोर्खाकै गीत हो। हजुर, त्यो अडियो सबै फाइनल भइसक्यो, हरिराम परियार दाइ र मैले नै गाएको हो। अब भिडियो गर्न बाँकी नै छ, अब त्यही त हो नि बजेटकै कुरा।
हो।
अफिसियलमा अब यसो 5-10 हजारको कुरा होइन, अब लाखौँको कुरा आउँछ नि त। अनि त्यत्तिकै छ, त्यो पनि नयाँ गीत आउन नै बाँकी छ।
अब एउटा कुनै कुनै गीत सुनाऊ, एक दुईवटा होइन, जुन कौडा गीत नै सुनाऊ कि सुरुवातमा?
हुन्छ हुन्छ हुन्छ
ल सुनाऊ।
हुन्छ। यो चाहिँ मेरो आफ्नै युट्युब च्यानलमा छ, बिमला सुनार युट्युब च्यानलमा गएर हजुरहरू सबैले हेर्न सक्नुहुनेछ। धेरै दर्शकहरूले माया गरिदिनु भएको छ यो गीत पनि, रूपक डुटेल दाइ र मैले गाएको हो। हुन्छ, अहिले चाहिँ म यो गीत गाउन जान्छु। आहा हो माया लाइयो माया पाइयो जिन्दगी, हो माया लाइयो माया पाइयो जिन्दगी, दुःख सुख बाँडौला दुई दिनको जिन्दगी, हो माया लाइयो माया पाइयो जिन्दगी, हो माया लाइयो माया पाइयो जिन्दगी। धन्यवाद।
माया लगाइसकेपछि पो जिन्दगीको बल्ल जिन्दगी रहेछ भन्ने महसुस गराइएको जस्तो भाव झल्केको गीत है।
एकदम। ओ एकदम।
जे राम्रो बनेको गीत हो है।
हजुर हजुर
त्यसपछि अन्य अन्य गीतहरू कस्तो सबै दोहोरीहरू गीतहरू नै गर्ने मन छ पछि है, सबै खाले।
हजुर। लाइभ दोहोरीहरू पनि भइरहेको छ।
लाइभ दोहोरीमा चाहिँ विशेष तपाईँको मन पराउनु भएको, रुचाउनु भएको होइन, कुन चाहिँ गीत हो सुनाउन?
हजुर। लाइभ दोहोरीमा चाहिँ गीत त कति गाए गाएँ, तर एन दाइ र मसँग गाएको चाहिँ धेरै मन पराइदिनु भएको छ दर्शकहरूले।
हो,
हाम्रो चाहिँ सुहागरात भन्ने भाग थियो होइन, अनि अहिले त्यो गीत चाहिँ कति भाग 4सम्म पुगिसकेको छ।
भाग 4सम्म पुग्यो।
हजुर, अब भाग 5 चाहिँ आउने क्रममै छ। त्यसमा चाहिँ अब फेरि कन्सेप्ट कस्तो हुन्छ, कसरी आउने हो त्यो थाहा नै छैन, त्यो दाइ आफैले नै।
ओहो, एक राम्रो भनौँ न सुरुवातको राम्रो भएर 2-3 गर्दै त्यसरी चाहिँ निकालियो होइन।
हजुर एकदम, ओ एकदम,
अरू अरू संस्करण पनि राम्रो भयो, 2, 3, 4 राम्रो भयो है।
एकदम राम्रो। हजुर
सुनौँ त त्यही पहिल्यै राम्रो भएको गीत होइन।
हुन्छ हुन्छ। यो चाहिँ दाइले र मैले गाएको, दाइकै च्यानलमा छ यो चाहिँ। हे हस्पिटलमा जचाउन जाम्बु र सुहाग रातमै बिग्रियो कि काम कुरो, नमेटिने दिलमा छाप लाग्ला, आफ्नो भन्नु तिमी नै हौ क्यारे, पाले पुण्य मारे पाप लाग्ला, आफ्नो भन्नु तिमी नै हौ क्यारे, पाले पुण्य मारे पाप लाग्ला भन्ने। धन्यवाद।
उहाँको आफ्नै गीतमा चाहिँ गाइएको गीत हो होइन।
हजुर एकदम हजुर
ठिक छ, ल त्यसरी नै गीत सङ्गीतका कामहरू गर्दै अघि बढिरहनु भएको छ होइन।
हजुर हजुर
जे होस् अबको सोचहरू चाहिँ जस्तो भन्छन् नि केही केही यस्तो गर्छु भन्ने खालको, बृहत रूपमा नभने पनि केही यो चाहिँ गर्छु भन्ने खालको हुन्छ नि, के छ?
हजुर एकदम हजुर। मेरो एकदम सोचिरहेको छु त्यो चाहिँ। हजुर सोचिरहेको छु। अनि अर्को चाहिँ मेरो आफ्नै युट्युब च्यानलमै छ, अनि त्यो पनि यान प्रसाद दाई, मैले, टिका सानु दिदी, रेशम दाई, हामी चारजनाको स्वरमा छ है। त्यो गीत पनि एउटा टुक्का सुनाउन चाहन्छु, मेरो आफ्नै युट्युब च्यानलमा छ।
हुन्छ,
हे हे क्या राम्रो बस्यो मेहेन्दीको छापै, क्या राम्रो बस्यो मेहेन्दीको छापै, कमाउने आफै रमाउने आफै, कमाउने आफै रमाउने आफै, नजिक नजिक नसरा पर्छ सरा, नजिक नजिक नसरा पर्छ सरा, नजिक नजिक नसरा पर्छ सरा,
नजिक नजिक नसर, गजब। ल राम्रो गीत।
पर्छ सरा भन्ने। एकदम
हामी अन्तिममा यो गीतको भिडियो पनि प्रस्तुत गर्छौँ दर्शकमा चाहिँ है।
हुन्छ। हजुर
अब गीत सङ्गीतका कामहरू यसरी गरिरहँदाखेरि, अघि बढिरहँदाखेरि होइन, अब केही सुरुवातकै चरणमा भनौँ न, तपाईँले काम गर्नुभएको दोहोरीको क्षेत्रमा लाग्नुभएको भर्खर त्यति धेरै लामो भएको छैन, लगभग कति 3 वर्ष 4 वर्ष,
हजुर हजुर हजुर। गीत सङ्गीतमा लागेको चाहिँ अहिले भइसक्यो 7-8 वर्ष नै।
7-8 वर्ष है दोहोरी साँझदेखि चाहिँ।
हजुर
तर पहिलो अफिसियल्ली रेकर्ड गरेको गीत चाहिँ
हजुर। पहिलो अफिसियल्ली रेकर्ड गरेको गीत चाहिँ मेरो यही नजिक नजिक नसर भन्ने गीत हो।
नजिक न
यो रेकर्ड चाहिँ भयो 3-4 वर्ष अगाडि।
3-4 वर्ष, जे होस्
हजुर, अगाडि नै हो, तिजको गीत।
त्यसरी चाहिँ गीत गर्दै अघि बढिरहनु भएको है।
हजुर हजुर।
ठिक छ, अब यति बेला हेरेर बस्नुहुने दर्शकको लागि के भन्नुहुन्छ?
दर्शकहरूका लागि धेरै पनि एकदम धेरै धेरै धन्यवाद छ। हजुरहरू सबैजनाले अझै माया गरिदिनु होला, अझै पनि धेरै हजुरहरूको मायाको आवश्यकता छ। विशेष गरी हजुरलाई एकदम हृदयदेखि सम्मान छ, हजुरलाई धेरै धेरै धन्यवाद, किनकि यो मेरो लागि हजुरले अमूल्य समय निकालेर यो टाइम दिनुभयो। हजारौँ दर्शक श्रोताहरूको अगाडि यो मेरो झल्किने फेस मौका फेस गर्ने टाइम दिनुभयो। यही नै भन्न चाहन्छु, त्यही हो।
हुन्छ, आउनुभयो यो समयको लागि धेरै धेरै धन्यवाद छ। बिमलाजीको जुन स्वर होइन, तपाईँको प्रत्यक्ष गायनको धेरैले प्रशंसा गरिरहनु भएको, त्यस्ता खालका प्रतिक्रियाहरू पनि आइरहेको छ। अझै राम्रो गर्दै अघि बढ्नुहोला। धेरै शुभकामनाको साथमा तपाईँलाई केही यो गिफ्ट ह्याम्पर पनि छ, माइक्रोडर्माको तर्फबाट यो एउटा फेस क्लिन्जर छ भने अर्को तपाईँलाई यो पिङ्क भिल्लाको तर्फबाट राइनो मसाज जेल छ, यो दुखाइ कम गर्ने जेल पनि हो, यो तपाईँको लागि है।
हस्, धन्यवाद।
हुन्छ हुन्छ, आउनुभयो यो समयको लागि धेरै धन्यवाद है। हामी
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद। Thank you.
हामीले आजको कार्यक्रममा गायिका बिमला सुनारसँग कुराकानी गऱ्यौँ। उहाँको सुरुवातदेखि गीत सङ्गीतमा लाग्ने सोच योजना, गीत सङ्गीतमा लाग्दाखेरिका निरन्तर त्यो प्रयासहरू र धैर्यता मेहनतहरू चाहिँ जारी राख्नुपर्छ भन्ने खालका त्यो विचारले अघि बढिरहनु भएका उहाँका त्यो कुराहरू र केही लाइभ दोहोरी, दोहोरी साँझ र उहाँले रेकर्ड गर्नुभएका गीतका सम्बन्धमा अनुभवका केही कुराहरू चाहिँ बताउनुभयो। हेरेर साथ दिनुहुने तपाईँमा पनि म आभार प्रकट गर्दै आजको कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।